इजोरिया के हो भन्ने प्रश्नको जवाफ नै हो जस्तो लाग्छ। यो एकदमै 5-6 लाइनमा लगभग यो टुङ्गिन्छ भने इजोरिया मित्रताको कथा हो, इजोरिया महिलाको कथा हो, इजोरिया मधेसको कथा हो, इजोरिया मुक्तिको कथा हो, इजोरिया माया र ममताको कथा हो, इजोरिया मुटुको मसीले लेखेको म्युजिकल महाकथा हो। धन्यवाद।
आएन यो भर्सेस यो गरिदिउँ के क्या हो?
आज यो म चाहिँ यसको घुम्टो उगार्छु। पाठकहरू जो जो बस्नु भएको छ हजुरहरू चाहिँ यसरी हात यसरी माथि गरिदिनु होला एउटै मोमेन्टमा फोटो।
मेरो 3, 2, 1 को काउन्टमा let's all raise the book है त, आफ्टर his ready. ल 3, 2, 1, इजोरिया! 3, 2, 1, इजोरिया! अब यसको चाहिँ सप्रसङ्ग व्याख्या नै गरिदिनु भए पनि हुन्छ कि त मेबी सायद उहाँहरूलाई फेरि त्यस्तो चित्त नबुझ्ला, but then I wanna read out this line too. जुन त घरको एउटै आँगनमा झरेको थियो, खै किन हो सबै कोठा उज्यालो हुन सकेन।
यो लाइनले विशेष विशेष अर्थ राख्छ पुस्तकमा, त्यो क्यारेक्टरमा, त्यो अवस्थामा। जुन भनेर एउटा बिम्बमा त्यहाँ लियो अभियसली होइन, त्यो पाठकहरूले थाहा पाइहाल्नुहुन्छ। घरको एउटै आँगनमा जुन झर्दाखेरि पनि सबै कोठा झलमल्ल नहुँदो रहेछ कहिलेकाहीँ। तपाईँको घरमा एउटा छोरी जन्मिन् भने सबै परिवारका सदस्यहरू खुसी नहोला नि त भनेको ठ्याक्कै यही हो।
यो भित्ताबाट आउनु।
उताबाट आउनु।